यहाँ तपाईँको यो वडामा एउटा काम चाहिँ मेरो आग्रह चाहिँ के छ भने कृषिका लागि किन्ने र बेच्ने, किन्ने र बेच्ने त्यसको पूर्ण अधिकार चाहिँ तपाईँको वडाले लिनुहोस्। यहाँ कोही मान्छे पनि बेरोजगार बन्दैन।
मैले आफ्नो टिमभित्र भनौँ न, हामी निर्वाचित पदाधिकारीहरूसित छलफल गरेर यो कुरालाई चाहिँ तपाईँले अर्कोचोटि भिजिट गर्न आउँदाखेरि हेर्न लाग्ने कुरा गर्छ।
हस्, यो चाहिँ हामीलाई आश छ है, आशा छ है। अलिकति नीति परिवर्तन अनि विदेश जाने युवाहरूलाई रोक्ने कसरी त्यो एउटा नीति बन्यो भने मुलुक आफै भन्छ क्या। र अनि यो नीति जस्तो यो भूमि चाहिँ कहिल्यै पनि व्यक्तिका नाममा हुनु हुँदैन क्या, यो सरकारको हुनुपर्छ क्या। अनि सरकारले योजना बनाउँछ, जस्तो गुल्मीमा घर बनाएर बस्नुभन्दा कफीको उद्यान खेती बनाउने हो नि त।
खाली नरहोस्।
अब यहाँ व्यक्तिलाई गऱ्यो भने व्यक्ति त गर्न पनि सक्छ, नगर्न पनि सक्छ।
ओरिजिन भनौँ न गुल्मीको।
गर्दै गर्दैन नि।
अब सरकारलाई भन्छ जबरजस्ती गर्नु पऱ्यो नि त।
अहिले पनि तपाईँको अहिले पनि कति यस्ता जग्गा जमिनहरू छन् जसले 3 खेती दिन्छ वर्षमा, तर एक खेतीको रूपमा रोकिरहेछ त्यो व्यक्तिले, होइन?
हो हो, किन त्यही भएर जग्गा यो जो नाम छ जग्गा छ नि, विश्वका कुनै पनि विकसित देशहरूमा सम्पत्ति चाहिँ व्यक्तिका नाममा हुँदैन। चाहे त्यो अमेरिका भनौँ, चाहे त्यो चाइना भनौँ, चाहे त्यो जापान भनौँ, त्यहाँ व्यक्तिले लिजमा लिने हो क्या कति वर्षका लागि भनेर।
धेरै राम्रो भएको छैन उहाँहरूको एउटा यो पक्षको एउटा मिसनको हिसाबले हामी
गाडी त्यहीँ ल्याइदिउँ कि हामी यताबाट फुत्न नि त।
के छ ल, धन्यवाद है, धन्यवाद एउटा।
स्वागत छ फेरि स्वागत छ। मलाई जुन कृष्ण दाईले हामी गुल्मी जाँदै भनेर तपाईँहरूसहितको फोटो राख्दाखेरि चाहिँ मलाई गुल्मी आउने कुराले त खुसी लाग्थ्यो, झर्जे आउने कुरा झन् खुसी लाग्थ्यो, होइन? यो एउटा राम्रो अवसर हो शान्त सर, होइन? एउटा सामाजिक अभियन्ता सहित यहाँ जुट्ने कुरा, होइन? हामीले स्वागत गर्न पाउने कुरा, यो बेला परिस्थिति त्यस्तो भयो, हामी धेरै जुट्न सकेनौँ, होइन?
सानो गाउँमा हामी हिजो हजुर अहिले पनि
एकदमै हृदयदेखि नै स्वागत छ, होइन? अब यसमा मेरो अपेक्षा के छ भने यहाँ चाहिँ हामीले केही सामाजिक हिसाबले रूपान्तरणको काममा के गर्न सक्छौँ भने जस्तो तपाईँहरूसँग देशैव्यापी रूपमा हिँड्ने केही नवीनतम कुराहरू सुनेको सिकेको आधारमा हामी केही गर्न खोज्ने युवाहरूलाई चाहिँ एउटा सुझाव भयो भने धेरै राम्रो हुन्थ्यो।
हामी यो सानो अहिले।
क्यारेन सर?
ठिक छ। अब सर्वप्रथम त सबैलाई नमस्कार छ है। अरू यो वडा अध्यक्ष, वडा अध्यक्षज्यूलाई र यो वडाका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई। मुख्यतया मूलत मुलुकलाई अहिले हामी स्थानीय सरकार बनेको छ। स्थानीय सरकार भनेको जनताको घर आँगनको सरकार हो, जो सजिलै भेटिने, सुन्ने, बुझ्ने र देख्ने सरकार, जो छुन पनि सकिने सरकार के, फेरि सजिलै गरेर छुन पनि सकियो। केन्द्र सरकार त छुन सकिँदैन, सिंहदरबारभित्र बस्छ, जनतालाई भित्र जान पनि बाहिर पास लिनुपर्छ। यो अवस्थामा स्थानीय सरकारले र स्थानीय सरकारलाई पछिल्लो पटक पनि कार्यविधि र विभिन्न नीति र नियमको हिसाबले पनि स्थानीय सरकारलाई पूर्ण अधिकार सहितको सरकार हो। त्यो स्थानीय सरकारले यदि चाहेको खण्डमा उसले गर्न चाह्यो भने, उसको इच्छा शक्ति बन्यो भने स्थानीय सरकारको र धेरैभन्दा धेरै काम गर्न सक्छ। किनकि बजेट एउटा राज्यले दिने बजेट मात्र स्थानीय सरकारको स्रोत होइन, यहाँ वरिपरि बसेका नागरिकहरूको मन पनि स्थानीय सरकारको स्रोत हो। उहाँ वरिपरि बसेका नागरिकहरूको विचार, उनीहरूको माया र प्रेम पनि स्थानीय सरकारको सबभन्दा ठुलो सम्पत्ति हो। त्यो सम्पत्तिलाई सही रूपमा सदुपयोग गर्न सकियो भने स्थानीय सरकारभित्रै हरेक चिज गर्न सकिन्छ। म चाहिँ यहाँ हजुरहरूलाई चाहिँ स्पेसली के भन्न चाहन्छु भने यहाँ तपाईँको यो वडामा एउटा काम चाहिँ मेरो आग्रह चाहिँ के छ भने कृषिका लागि किन्ने र बेच्ने, किन्ने र बेच्ने त्यसको पूर्ण अधिकार चाहिँ तपाईँको वडाले लिनुहोस्। यहाँ कोही मान्छे पनि बेरोजगार बन्दैन। बाख्रा उत्पादन गर्छ, तरकारी उत्पादन गर्छ, त्यो चाहिँ वडाले बेचिदिने। जस्तो यो विश्वका अरू देशहरूमा एउटा कन्सेप्ट यो लागू भएको छ। यहीँ अगाडि उसले पनि म कहाँ भेट भएको थियो पहिला एक फेरि, उहाँ मेयर हुनभन्दा नै अगाडि, सायद बिर्सिनुभयो होला, यो रिडी भन्ने छ नि, कहाँ हो यो रिडी भन्ने, त्यहाँ मैले एकपटक उहाँलाई यस्तै कुरा गरेको थिएँ मैले काठमाडौँमा।
रेडी हामी काटेर
त्यो कुरा गरिसकेपछि उहाँले अस्ति मैले कता समाचारमा हेरेँ, उहाँले त्यो कन्सेप्ट लागू गर्नुभयो भन्ने सुनेको थिएँ मैले। रिडीको नगरपालिकाले आफ्नो क्षेत्रभित्र उत्पादन गरेका वस्तु बाहिर बेच्न पनि नगरपालिकाले बेच्ने, किन्न पनि नगरपालिकाले किन्ने। यस्तै यही स्थानीय वडामा चाहिँ यो स्थानीय वडामा तपाईँले यहाँको स्थानीय किसानलाई सिर्फ उत्पादन मात्रै गर, किसानको काम उत्पादन मात्रै हो, बरु एउटा छुट्टै एउटा डिपार्टमेन्ट खडा गरेर हुन्छ कि, एउटा तपाईँको आएर राहत कोटामा सिर्जित गरेर हुन्छ कि, अर्थात् ठाउँ ठाउँका व्यापारीहरूसँग कनेक्सन गरेर हुन्छ कि, किसानलाई उत्पादन मात्र गर्नेमा यदि जोड दियो भने पछाडि यहाँको मान्छे बेरोजगार हुँदैन है।
त्यो पहिलो भयो त, त्यो पहिलो जस्तो।
र फेरि यहाँको स्रोत र साधनको के भयो, उचित प्रयोग भयो। यो चाहिँ गरिदिनु होला, मेरो चाहिँ आग्रह यही सुझाव हजुरहरूलाई।
एकदम धन्यवाद, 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 धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो ज्ञान साई जस्तो नेता त होइन म, तर मेरो भनाइ के छ भन्दाखेरि हामीले नेपाललाई अर्ग्यानिक बनायौँ भने उहाँकोमा थपिदिएको छु मैले, नेपाललाई अर्ग्यानिक घोषणा गर्नु पऱ्यो। 3 वर्षभित्र हाम्रो काया पलट हुन्छ
अर्ग्यानिकको कुरा।
अर्ग्यानिक कुरा, किनकि त्यसले हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
ठिक छ।
यो गाउँमा अर्ग्यानिक के अरे केमिकल छिर्नै नदिनुहोस्, पहिलो अर्ग्यानिक गाउँ घोषणा गर्नुहोस्, त्यही हो मेरो सबभन्दा इम्पोर्टेन्ट। त्यो भएपछि तपाईँलाई न मार्केट कमी हुन्छ न केही कमी हुन्छ। अर्ग्यानिक गाउँ नै घोषणा गर्नु, यहाँ केमिकल भनेको छिर्न नदिनुहोस्।
ठिक छ। अरू अब दाईहरू केही छ?
अरू तपाईँको कृषि यो सहकारी छ नि मालिक,
हाम्रो तिलकजीले पनि केही कुरा राख्नु पऱ्यो।
ठिक छ।
यसले अलिकति केही गरेको छैन कृषि सम्बन्धीमा?
यसको कृषि कलेक्सनको निम्ति हामीले चाहिँ एउटा कलेक्सनको लागि संरचनाहरू तयार भइसके होइन। अहिले पनि सोच के छ भने मान्छेको त्यो बजार उन्मुख सोच अझै पनि विकास भइसकेको छैन। हामी जो चाहिँ परम्परागत रूपमा गरिने खेतीले मात्रै सोच भएको छ होइन। अब अहिले संरचनात्मक रूपमा तयार भएको छ, मानसिक रूपमा परिवर्तन गर्ने कुरा चाहिँ केही समय लाग्दो रहेछ है, मानसिक रूपमा होइन।
ए
त्यसको निम्ति हामीले कस्तो गरेका छौँ भने मान्छेले त्यो अहिले हिजो चाहिँ बोकाको मासु खानालाई चाहिँ अरू ठाउँबाट ल्याउनु पर्थ्यो कि, तर आज अझै मासुमा आत्मनिर्भर छ है। तर यहाँबाट धेरै एक्सपोर्ट गर्छ। कारण के भएको छ भने हामीले तपाईँले उत्पादन गर्नुहोस् मात्रै, तपाईँले खसी बोकाको मासु त बिक्री गरेर पैसा त पाउनुहुन्छ, त्यसको निम्ति 1 किलो बराबर चाहिँ हामीले 100 रुपियाँ दिन्छौँ उसलाई प्रोत्साहन गर्नलाई, उत्पादन आधारित अनुदान भनेर प्रोत्साहन गर्न दिन्छौँ। अनि एउटा किसानले वर्षमा चाहिँ 150-200 केजी चाहिँ मासु उत्पादन गर्छ होइन। 12,000 15,000 चाहिँ हामीले पुरस्कार दिन्छौँ, उसले त्यसभन्दा बराबरको पैसा चाहिँ बिक्री गरेर पाउँछ होइन। यो एउटा सामान्य उदाहरणको हिसाबले त्यही रूपमा चाहिँ हामीले कृषि क्षेत्रमा पनि काम गर्दैछौँ होइन, गरिरहेछौँ पुरस्कारको हिसाबले, उत्प्रेरणा दिने हिसाबले। अब उहाँ ज्ञान सरले भनेको कुरामा चाहिँ एकदमै टचेबल कुरा के हो भने हामी यदि किसानले उत्पादन गर्छ त्यो बिक्रीको ग्यारेन्टी हामी गर्न सक्यौँ भने स्वाभाविक ढङ्गले उत्पादन लाग्छ कि त्यो एउटा त्यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष छ मलाई लागेको।
ग्यारेन्टी दिन सक्ने वातावरण बनाउनु पर्ने भयो।
धेरै छ।
त्यो चाहिँ गर्न सक्नुभयो भने रोजगारी यहीँ सिर्जना हुन्छ। फेरि एउटा सजिलो के हुन्छ भने यसका लागि तपाईँको दुई तिनवटा टिप्स दिन्छु म हजुरलाई, मैले बुझेको जीवनमा कहीँ।
हजुर हजुर।
चितवनमा केराहरूको भारतबाट केराको आयात हुन्थ्यो है। त्यहाँ चितवनका केही स्थानीय युवाहरू, सरकार पनि होइनन् तिनीहरू है, स्थानीय युवाहरू मात्रै हुन् जो युवा क्लबहरूमा काम गरेर बस्थे। त्यो युवाहरूको एउटा समूहले के गर्यो भने हामी बरु केरा खेती चितवनमै गर्ने, अब भारतको केरा चाहिँ चितवनमा आउन नदिने भनेपछि त्यो कन्सेप्ट उहाँहरूले काम गर्नुभयो। पहिला भारतका आएका केरा खेती केराका ट्रकहरूलाई रोक्नुभयो। त्यो रोकेपछि त यो त सरकारको कानुन विपरीत भयो वास्तवमा। अनि सरकारले उहाँहरूलाई पक्राउ पर्छ, दुनियाँ अझै त उहाँ पक्राउ पनि पर्नुभयो, जेल पनि पर्नुभयो, तर आफ्नो अभियानलाई छोड्नु भएन। त्यो नछोडिसकेपछि भारतबाट पछि त्यहाँ भारतबाट जो केरा व्यापारीहरू छन् ती केरा व्यापारीहरूले चितवनमा केरा सप्लाई गर्न छोडे। किनभने हाम्रोमा अहिले नेपालमै उत्पादन भएको चिजलाई ज्यादा प्रयोग गर्ने हो कि। अहिले जानुहोस् त, चितवनको केरा व्यवसायीले मिनिमम एक वर्षमा कमाएन भने पनि करोडभन्दा कम पैसा कमाउँदैन। चितवनको भन्दा अन्तको केरा कहीँ जाँदै जाँदैन अहिले, एउटा पुरै आत्मनिर्भर बनिसक्यो। त्यो केराले गर्दा त्यो बाँझो खेतले पनि केरा किसान भएर खेती किसानले जग्गा पायो, यता व्यापारीले पैसा पायो, अनि हाम्रो विदेश जाने पैसा यहीँ रोकियो।
रोकियो।
देश त विकास यसरी नै हो, विकासको मोडल नै यही हो।
हो
यो गाउँ यो वडा कार्यालय वडामा तपाईँले ठुलो नसके तापनि तपाईँ त सरकार प्रमुख हुनुहुन्छ, तपाईँले गरेको निर्णय भनेको यहाँको आधिकारिक हो।
हो
ठ्याक्कै पारेर एउटा कलेक्सन सेन्टर जस्तो बनाएर कलेक्सन सेन्टर बनाउने, कहाँ छन् यहाँका मन्डीहरू गोदामहरू, वडाले बेचिदिन्छ।
हो।
वडालाई फाइदा पनि छ, फेरि इन्कमको स्रोत पनि हो, म देखाइदिन्छु हजुरलाई। जस्तै किसानसँग 15 रुपियाँ टमाटर किलो यदि ल्याउने हो भने किसानलाई अहिले के छ भने तर्साएर तपाईँको आएर बिजनेस कम गरेर, जस्तै टमाटर उत्पादन गर्यो, टमाटर त लटरम्मै फल्यो, त्यो लटरम्म फलेको टमाटर 15 दिन 10 दिनभित्र कटिसक्नु पऱ्यो। यदि 10-15 दिनभित्र कटेन भने त्यसले कौडीको दाममा बेच्नुपर्छ। फेरि त्यो किन्ने मान्छेहरूले पनि तपाईँको त्यो सिजनको बेला नकिनिदिने, कहिले कोही लाएर कहिले यसलाई कम दाममा देला र मैले किनौँला,
कब आयो त्यसलाई
त्यो बिचौलियाहरूले होइन।
बिचौलियाहरूले त्यस्तो गरे। जस्तै उदाहरणका लागि एक फेरि हामीले काउलीमा छापा मारेका थियौँ काठमाडौँमा, 11 रुपियाँ किलो काउली उसले झापाबाट खरिद गरेर ल्याएर आएको छ। हामी बजारमा 150 रुपियाँ किलो खान्छौँ। कालीमाटीमा आइसकेपछि त्यो काउली 11 रुपियाँ किलो काउली, तपाईँले समाचारमा हेर्नुभएको थियो होला, हामीहरू अभियन्ताहरूले गरेको थियो प्रहरीको सहकार्यमा। 11 रुपियाँको काउली कालीमाटीमा तपाईँको मिनिमम 110 रुपियाँमा पसलेलाई दिन्छ। अनि 1 किलो काउली बराबर किसानले 11 रुपियाँ पाउँछ, किसान पनि मर्यो, यता खाने मान्छे पनि के भयो, महँगो भएर खाने मान्छे पनि मर्यो।
उपभोक्ता पनि
तर बिचमा को मोटियो, जसको कुनै लगानी नै छैन, जसको कुनै मेहनत नै छैन, त्यो बिचौलिया चाहिँ तपाईँको 3000 10,000% वृद्धि भयो र आज यो मुलुक धराशयी हुनुको एउटा सबभन्दा प्रबल कारण नै यही हो। त्यो भएर यो अर्जेमा चाहिँ मेरो चाहिँ आग्रह के भने किसानलाई पनि उचित किसिमको प्राइस पाउँछ, ओडालाई पनि फाइदा छ। किसानसँग 15 रुपियाँ किलो यदि काउली लिने हो भने ओडाले 16मा बेच्यो भने 1 रुपियाँ त आयो, ओडाको त इन्कम स्रोत भयो नि। 2-3 जना कर्मचारी सजिलै यही पैसाबाट पाल्न सकिन्छ। यो किसिमको तपाईँको ओडामा काम गर्नु भने अबको कार्यकालमा हामी एकपटक फेरि भिजिट गर्न आउँछौँ, यो गर्नुभयो भने है।
एकदम धेरै राम्रो, गुड।
यो चाहिँ म धेरैभन्दा धेरै मान्छेको जीवन बाँच्छ, धेरै मान्छे यहीँ रोजगार हुन्छन्, तपाईँको ओडाको पनि इन्कम हुन्छ, बजारमा किन्ने र खाने मान्छेले पनि सस्तो खान पायो, यता किसानले पनि पैसा ज्यादा पायो। यो काम चाहिँ हजुरहरूबाट भयो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ।
एकदम यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ होइन।
हो,
मैले आफ्नो टिमभित्र भनौँ न, हामी निर्वाचित पदाधिकारीहरूसित छलफल गरेर यो कुरालाई चाहिँ तपाईँले अर्कोचोटि भिडियो गर्न आउँदाखेरि हेर्न लायक नै कुरा गर्छ।
हस्, यो चाहिँ हामीलाई आश छ है, आशा छ है।
ओके।
हस्, धन्यवाद। हस्, thank you. नमस्कार है, नमस्कार। नमस्कार है, म चाहिँ ज्ञानेन्द्र साई है। नमस्कार। के छ खै त, सब ठिकठाक छ?
ठिक छ सर, ठिक।
के के छ यता समस्याहरू कस्तो छ? शान्त सर पनि यहीँ हुनुहुन्छ के अरे?
ल शान्त सर।
शान्त सरको अब के छ अक्सिजनहरूको बेड सेड केही सञ्चालन गर्नुभएको छ?
हाम्रो चाहिँ कोभिड हस्पिटल माथि हो छ सर, माथि यहाँ त 15वटा छ, 15वटा छ माथि।
कोभिडको बेडहरू बनाएको छ? कतिवटा बनाउनु भएको छ? 15वटा।
हजुर, यो त हाम्रो हेडक्वार्टर हो सर होइन, यहाँ छुट्टै कोभिड हस्पिटल हाम्रो छुट्टै छ माथि।
अनि अक्सिजन माथि छुट्टै छ।
आइसोलेसन सेन्टर बनाउनु भएको
अनि यो उसले नगरपालिकाले बनाएको?
हजुर।
ए गाउँपालिका।
यो स्मार्ट पावरको चाहिँ एउटा माथि छ सर कोभिड हस्पिटल हाम्रो, त्यहाँ आइसोलेसन पनि छुट्टै छ र त्यो कोभिड हस्पिटल पनि छुट्टा छुट्टै नजिक नजिक।
ए अनि अक्सिजनहरू कसरी सप्लाई गरिरहेको छ त्यहाँ?
त्यो त सरलाई बुझ्नुपर्छ सर, त्यो
को माथि टाढै हो?
अलि अलि
अलिक माथि अलिक
डेलिभरी पनि हुन्छ हाम्रो यहाँ, एसटिए ट्रेनर हुनुहुन्छ।
यहाँ हुन्छ।
सर नमस्ते।
नमस्कार।
डेलिभरी हुन्छ, हेल्प हुन्छ कि अहिले
हो, होइन,
ए
सोधेको त्यही भएर।
त्यो उ चाहिँ नगराउनु त, खाना नगराउनु है, त्यो नगराउनु, नगराउनु होइन, जस्ट चाहिँ
के? नो नो नो, त्यो हामी नगर्नु। हामी जस्ट अब यहाँ अब हामी शान्त सरहरू सबै हामी भएको हुनाले समस्या के छ होइन, त्यही भएर हेरौँ भनेर।
होइन। यहाँ त्यो फर्मेट मलाई दिनुहोस्, त्यो सामान हाम्रो चाहिँ सामान म तपाईँलाई उतै हामी फोन गर्छु, त्यसमा थप्न पर्ने भयो यसो भन्नुहुन्छ है। सर सँगै आउनुभएको छ। अब यही हाम्रो विगत ठाउँको सर
त्यही
हाम्रो यो बोधिसत्व
देख्नुभयो है।
हाम्रो तिलकजी हुनुहुन्छ यहाँ, सबै हेर्ने तिलकजी हो जिल्ला होइन, केसमा कस्तो छ उहाँलाई सम्पर्क राख्नु,
विहार, हाम्रो तिलकजी हुनुहुन्छ सबै होइन।
त्यही त।
उहाँबाट जे भन्नुहुन्छ।
तिलकजीलाई सम्पर्क गरेपछि उहाँ गुल्मीकै हुनुहुन्छ के अरे, हाम्रो गायक पनि हुनुहुन्छ।
सरलाई
एसटिए हुनुहुन्छ
एकछिन यहाँ आउनुहोस् त।
ए
नमस्कार है, म ज्ञानेन्द्र साई है। कोभिड अस्पताल सञ्चालन गरेर माथि कति बेडको छ?
हजुर, कोभिड 15 बेडको छ।
15 बेडको छ। अनि अक्सिजन कसरी सप्लाई गर्नुहुन्छ?
अक्सिजन त त्यहाँ हाम्रो व्यवस्थापन छुट्टै टिम हुनुहुन्छ उतातिर।
होइन नि, जस्तो सिलिन्डरको बाटो गरिरहनु भएको छ कि यहाँ उत्पादन गरेर हो कि?
सिलिन्डरबाट अनि सिलिन्डर छ अनि कन्सन्ट्रेटर पनि छ, दुई तिनवटा छ।
कन्सन्ट्रेसन कतिवटा छ? ए पुगिरहेछ नि। ए त्यसो भने ठिकै छ होइन, पुग्यो भने
कति लिटरको छ?
कति लिटरको छ?
त्यो ठुलोवाला छ सिलिन्डरवाला,
10 कन्सन्ट्रेटर भनेको।
होइन होइन, कन्सन्ट्रेसन कति 10 लिटरको छ?
5 लिटरको।
ए
ए 5 लिटरको।
आज तिनवटा भएपछि ठिकै रहेछ।
तिनवटा भनेपछि अर्जेन्ट बिरामी भयो भने अप्ठ्यारो पऱ्यो भने त्यही। अनि सिलिन्डर के यही गाडीमा हालेरै ल्याउने हो?
त्यो ऊ पनि यहीँ
गाडीमा हालेर ल्याउने अनि चेन्ज गर्ने रहेछ।
सिलिन्डर कतिवटा सिलिन्डर छन्?
सिलिन्डर पनि छ 15वटा जति।
15वटा जति छन्।
कसले दियो कन्सन्ट्रेटर?
भने अहिले कस्तो छ यो?
त्यो त्यही सहयोग भइरहेको छ बेला बेलामा संस्थाबाट व्यक्तिगत।
कन्सन्ट्रेटर कसले दियो? व्यक्तिगत हो संस्थाको?
हजुर,
ए
ए ठिकै छ, ठिकै छ, राम्रो भयो भइगयो होइन। सबभन्दा ठुलो कुरा भनेको राम्रो सेवा हुनु
सेवा पाउनु पऱ्यो जनताले।
सेवा
पऱ्यो होइन,
त्यही
भइरहेको छ।
अनि त्यो सेवा भयो भने राम्रो हुन्छ।
ल लाग्नु सर है,
ल हुन्छ, हस्, धन्यवाद है, राम्रो लाग्यो, राम्रो
ल, thank you.
म
गर्नु होला।
हस्, thank you.
तपाईँलाई फोन गर्छु है।
Thank you.
यहाँलाई स्वागत छ अर्को।
धन्यवाद। के छ, सन्चै हुनुहुन्छ? शुभ नाम चाहिँ हजुरको?
ल तिमी रेसुङ अरे।
ए म ज्ञानेन्द्र साई है, नमस्ते। हाम्रो
खाना भयो।
उहाँको त धेरै चर्चामा देखियो थियो पहिला त बहुत हाइलाइटमा आउनु छ तपाईँले।
अहिले पनि हाइलाइटमै हो।
अहिले पनि आउँदै हुनुहुन्छ।
ए हो, नमस्कार नमस्कार।
नमस्कार। डाक्टर हो? ए यतै हो भाइ, कतै? ए
छिमेकी वडा
धेरै राम्रो। के के गर्नुहुन्छ ल हामीलाई बताउनुहोस् न।
यसो बताउनु।
यो वडा हो। अहिले चाहिँ हामी चाहिँ के अरे खास यो कोभिडको आइसकेपछि हेल्प डेस्क चलाउने भनेर बाहिरबाट सेवा सुविधा दिइरहेछौँ। हामी यहाँ चाहिँ एउटा ल्याब पनि सञ्चालनमा छ,
ए ल्याब पनि चलाउनु भएको छ?
ल्याब पनि छ।
ए
अनि हाम्रो अस्थायी कोभिड अस्पताल तल पर्छ। एन्टिजेन टेस्टर हामीसँग दुईजना ल्याबको कर्मचारीहरू हुनुहुन्छ कि, एकजना अहिले प्लस के अरे उहाँले चाहिँ ल्याब टेक्निसियन पढ्नुभएको, एकजना ल्याब टेक्निसियन गाउँपालिकाबाटै तलब खाने हिसाबमा हामीले चाहिँ करार सम्झौतामा राखेका छौँ।
कतिजना हुनुहुन्छ कर्मचारी?
हामी 6जना छौँ।
6जना हुनुहुन्छ है।
हजुर हजुर। अनि अहिले हामी बर्थिङ सेन्टर पनि कन्टिन्यू चलिरहेको छ।
अनि के छ अहिले अरू? बर्थिङ सेन्टर पनि हो?
बर्थिङ सेन्टर छ, हामी बर्थिङ सेन्टर पनि हामी
जिरो होम डेलिभरी, बच्चा घरमा कसैले जन्माउन
ए
जिरो के अरे वडाबाट
हामी गुल्मीमा फर्स्ट भएको त्यसमा
ए ल ओ
5 नम्बर प्रदेशमा
होइन, मलाई यो गाउँमा यो यत्रो हेल्थ पोस्ट छ नि, यो जिल्ला अस्पताल जस्तै छ क्या। ए अनि धेरै धेरै
बर्थिङ सेन्टर
अनि डक्टर चाहिँ यस्तो छ, हामी चाहिँ अब यसभन्दा 3-4 महिना अगाडि चाहिँ 2 महिनालाई चाहिँ डक्टर बस्नु भएको थियो। अहिले हामी होइन,
के दरबन्दी डक्टरको हो?
छैन छैन,
दरबन्दी चाहिँ डक्टरको हुँदैन, हामी हेल्थ असिस्टेन्ट इन्चार्जेसको।
ए
अब यसलाई अपग्रेड गर्नको लागि हामीले जग्गा पनि खरिद गरिसकेका छौँ र स्वास्थ्य मन्त्रालयमा त्यसको लागि माग पनि गरेका छौँ 500को बेडमा चाहिँ रूपान्तरण गर्नको लागि।
ए गुड गुड।
त्यो भएपछि मात्रै डक्टरको दरबन्दी हुन्छ।
ए अनि यता नजिकै चाहिँ अस्पताल कहाँ छ वडा अध्यक्ष भन्नु?
अब जिल्ला तङ्गास एकदम अति आवश्यक छ।
जिल्ला। त्यसो भने त यहाँ त चाहिने नै रहेछ त, किनभने एउटा चाहियो, किन आसपासका अरू वडा अरू गाउँपालिका 2-3 वटा गाउँपालिकाकै सेन्टर बन्नुभयो।
यहाँ चाहिँ आवश्यक छ एउटा डक्टर चाहिँ एकदम। हजुर,
हो
हो त। यहाँ तपाईँको लगभग 5-6 हजार मान्छेहरूको चाहिँ एउटा केन्द्रबिन्दु छ कि, त्यसले गर्दाखेरि सबै मान्छेहरू तत्काल तम्घासै पुग्नुपर्ने अवस्था पनि छैन, सक्ने अवस्था छैन।
ए
त्यसले गर्दा कहिलेकाहीँ सामान्य समस्याले पनि ज्यानै गुमाउनु पर्ने एउटा जोखिम त छ।
बाटो खराब।
भर्खरै रिफर गरेर चाहेर भर्खरको भर्खर पठाउन सक्ने अवस्था हुँदैन नि त गाउँबाट। त्यसले गर्दाखेरि एउटा डक्टर चाहिँ एकदम अनिवार्य नै छ। त्यो हामीले त्यो हिसाबले नै लागेका छौँ त्यसलाई।
उहाँ चाहिँ हाम्रो सन्ता हाम्रो अर्याल हजुरको मावली
मावली तपाईँको हाम्रो अर्याल, हाम्रो भान्जा उहाँ।
मेरो अर्यालजी मावली हुनुहुन्छ कि।
अहिले हाम्रो यो बोधिसत्व महाविहारले बोधिसत्व अनि हाम्रो मास्टरले हाम्रो सामानहरू स्वास्थ्य सामग्रीहरू त्यसै गरी अहिले कोभिडको निःशुल्क उपलब्ध उहाँ चाहिँ तिलक बस्ने।
हजुर हजुर हजुर
हाम्रो यहाँ त जति पनि यो गुल्मीमा आवश्यक परेको सबै उहाँले हेर्नुहुन्छ।
हजुर हजुर।
अब हजुरको यहाँ के के आवश्यक छ होइन, तिलक सरलाई त्यो रिक्वेजेसन आयो भने भोलि गुल्मी तम्घासबाट होइन हजुरले सामान उपलब्ध
कृष्णजीसित गइसकेको मैले तङ्गास तङ्गास।
हुन्छ, तपाईँलाई चाहिँ हामीले निरन्तर मैले फलो चाहिँ गरिरहन्थेँ, विशेष गरी गोकर्ण भाइले पनि तपाईँसँग नजिकै गइरहनुहुन्थ्यो होइन, तपाईँको स्ट्याटस र तपाईँको हरेक कुराहरू चाहिँ मैले फलो चाहिँ गरिरहन्थेँ।
गराउनुहुन्छ हाम्रो तिलक सरले।
त्यो कुरा चाहिँ अब अहिले हिजो आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा भयो, मामा हुनुहुन्छ मेरो उहाँ, उहाँसँग चाहिँ हिजै कुरा भएको थियो।
हस्, thank you.
त्यस पछाडि त्यही अनुसार चाहिँ केही सामग्रीहरू अब हामीले पनि सेवा दिनको लागि जोखिम पनि अर्को कुरा अब स्तरीय सेवा दिनको लागि सब सामग्रीहरू।
हुन्छ, तपाईँ जस्तो युवा हुनुहुन्छ, युवाहरूले नै अब मुलुकको हरेक ठाउँमा पुग्नु पऱ्यो। सबभन्दा ठुलो खुसी चाहिँ वडा अध्यक्ष नै यहाँ युवा हुनुहुन्छ। हस् हस्, thank you. ल त्यसलाई शान्त सरलाई बोलाउनु। कोभिडको बेला मान्छेले कसरी काम गरिराखेको छ, यो नगरपालिकामा कोभिडको अवस्था कस्तो छ, हजुरहरूले अस्पताल पनि सञ्चालन गर्नुभएको छ अरे। अनि हामी सिर्फ यो कोभिड र अहिले के हो, हामीले अप्ठ्यारो दुखी पीडित कोही गरिब छन्, अप्ठ्यारो परेको मान्छेलाई सरकारसँगै सहकार्य गरेर काम गर्ने भन्ने उद्देश्यका साथ हामी आएका छौँ। अब यहाँ नगरपालिकामा सम्भवतः हामीले बुझेअनुसार यो नगरपालिकामा त्यति समस्या छ जस्तो मलाई लागेन, किनभने हामीले स्वास्थ्य कर्मीसँग पनि सोध्यौँ, 15 बेडको चाहिँ आइसोलेसन अस्पतालहरू सञ्चालन गरिराखेका छौँ, अक्सिजन पनि सप्लाई भइराखेको छ भने पछाडि त्यति समस्या नहोला। यदि बाहिर केही समस्या छ भने बोधिसत्व विहार र मास्टर गुरु हेङ्सी र हामीहरूको जो टिम छ यहाँबाट चाहिँ विश्वभरिकै बुद्ध धर्मावलम्बीहरूले बुद्ध जन्मेको देशलाई सुरक्षित पारौँ भनेर लागि परेका छौँ। यही अन्तर्गत हामी आइराखेका छौँ। के अरे हामी चाहिँ अब हजुरलाई यता अप्ठ्यारो गाह्रो परेको बेला हामी सहकार्य गर्छौँ होइन। र के हामीले गर्नुपर्ने के हजुरले गर्ने पर्ने हो, यो चाहिँ हामी जसरी पनि नागरिकलाई बचाउँ भन्ने हो। तर त्यति धेरै समस्या छ जस्तो चाहिँ मलाई लागेन जब हामीले बुझ्दाखेरि यहाँ वरिपरि होइन। तपाईँकै स्वास्थ्य कर्मीले पनि हामीलाई अघि भर्खरै बताउनु भयो होइन, हाम्रो चाहिँ राम्रै छ, त्यस्तो अप्ठ्यारो छैन भन्ने कुरा गर्नुभएको छ। त्यही हो, अरू केही पनि होइन।
हजुर हजुर हजुर।
नमस्कार, मेरो नाम चाहिँ नितु खड्का, पेसाले।
गाउँको स्थिति त अब पहिलो कुरा त यही महामारीकै व्यापक सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढ्दै गएको, नियन्त्रण गर्न व्यवस्थापन गर्न अलिक गाह्रो गाह्रो भएको अवस्था छ।
छन् यता।
र हामीले एउटा आइसोलेसन 20 बेडको आइसोलेसन 5 बेडको अस्पताल स्थापना गरेर चाहिँ काम अगाडि बढाएको छौँ। एकजना डक्टरको पनि नियुक्ति गरेका छौँ, दुईजना हेल्थ असिस्टेन्ट कोभिड हस्पिटलमा, एकजना डक्टर, 2जना हेल्थ असिस्टेन्ट, 1जना स्टाफ नर्स, अरू प्यारामेडिक्सहरू हुनुहुन्छ। 7-8 जनाको चाहिँ टिमलाई चाहिँ हामीले खटाएका छौँ र आइसोलेसनमा पनि त्यही हिसाबले चाहिँ हाम्रो जनशक्ति, स्वास्थ्यको जनशक्ति चाहिँ खटिया छ। अब त्यो आइसोलेसन र अस्पतालमा चाहिँ खटिरहँदा हेल्थ पोस्टहरूमा जनशक्तिको अलिकति अभाव भएको छ। हुन त अहिले चाहिँ यो कोरोना महामारीको बेला त्यति अरू चाहिँ बिरामी त्यहाँ नआउने स्थिति बनेको छ। अब उहाँहरूको चाहिँ मेन्टालिटी हो होइन, अहिले त्यहाँ गए पनि चाहिँ कोरोना सर्छ कि भनेर केही चाहिँ सहेर बसेको अवस्था हो कि भनेर हामीले चाहिँ टोल टोलमा गएर चाहिँ फेरि चाहिँ मोबाइल टिमले चेक जाँच गर्ने, कन्ट्याक्ट टेस्टिङ गर्ने, अरू रोगलाई पनि चाहिँ के छ भनेर चाहिँ सोधपुछ गर्ने काममा एउटा मोबाइल टिम छ, त्यसले चाहिँ राउन्ड गरिरहेछ।
सहेर बसिरहेको छन्।
ठिक छ।
यसरी सञ्चालन गरेका छौँ र यो सञ्चालन हजुर
क्रिटिकल केस चाहिँ कति छ यहाँ? Critical case.
Critical case चाहिँ हामीले अहिले एकजनालाई चाहिँ पठाएका छौँ अहिले भैरव बुटवल, ईशा कुँवर भन्ने, उनी अहिले चाहिँ गम्भीर अवस्थामा छन्। अरू
मृत्युदर त
मृत्यु हाम्रो गाउँपालिकामा, हाम्रो गाउँपालिकाभित्रबाट बाहिर गएर चाहिँ बस्नेहरूको सङ्ख्या गन्दाखेरि त 8-10 जना नै पुग्यो।
यहाँ बसेकाहरू।
अब यहीँ चाहिँ सङ्क्रमित भएर यहाँबाट रिफर गरेर पठाएको चाहिँ मान्छेहरू अहिले 5 जना मृत्यु।
अनि तपाईँको गाउँपालिकामा एम्बुलेन्स छ कि छैन?
3टा एम्बुलेन्स।
तिनवटा एम्बुलेन्स निःशुल्क चलाइराख्नु भएको छ अहिले?
हजुर,
ए, एम्बुलेन्स चाहिँ चलिराखेको छ।
एउटा एम्बुलेन्स त चाहिँ अब त्यो कोभिड अस्पतालमै चाहिँ स्ट्यान्ड छ।
अनि अर्को सांसद विकास कोषको बजेट यहाँ प्रयोग भएको छ कि छैन कोभिडको लागि?
सांसद विकास कोषको चाहिँ बजेट चाहिँ प्रयोग भएको छैन।
को हुनुहुन्छ यहाँबाट माननीय सांसद प्रतिनिधि सभाको?
गोकर्ण विष्ट।
गोकर्ण विष्ट हुनुहुन्छ। उहाँले बजेट प्रयोग गरिराख्नु भएको छ सांसद विकास कोषको 7 करोड जति छ कि पैसा भएको छ प्रयोग?
हजुर,
यो सांसद विकास कोषबाट 7-7 करोड छ क्या हजुरको। यो कोभिडको बेला पनि प्रयोग गर्ने सांसदहरूले प्रयोग गरिरहेका छन् कि, जस्तै दाङबाट पनि प्रयोग गरिरहेका छन्। यो अघिल्लो वर्षको बजेट चाहिँ
होइन, यो चाहिँ अब अघिल्लो वर्षको चाहिँ यसलाई चाहिँ पूर्वाधार विकास कोष भनेर चाहिँ सांसदको अध्यक्षतामा बाँड्ने एउटा कोष छ 4 करोडको होइन।
अब जस्तो गाउँपालिका यस्तो
त्यो 4 करोडको चाहिँ बजेट हो।
त्यो फर्मेट ल्याउन भनेको
यस कोरोनामा होइन, विकास पूर्वाधारमा चाहिँ गइरहेको छ।
त्यो अब पूर्वाधार विकास कोष भन्छ त्यसलाई।
ल ल भइहाल्यो, भयो भयो।
त्यो चाहिँ अब यो हाम्रो चाहिँ ऊ आउनुभन्दा अगाडि नै वितरण भइसकेको अवस्था हो।
अघिल्लो वर्षको
अघिल्लो वर्षको त अघिल्लै वर्ष भयो, त्यो त असार मसान्तमा चाहिँ फ्रिज हुने चाहिँ
यो कोभिड आएको एक वर्ष भयो हेर्नुहोस् है। अघिल्लो आर्थिक वर्षको यो आर्थिक वर्षको अघिल्लो आर्थिक वर्षको त ल अघिल्लो आर्थिक वर्ष कोभिड आउनभन्दा अगाडि सकियो।
होइन, एक वर्ष भएर त यस्तो हुन्छ नि त, असार मसान्तमा त
अब सांसद विकास कोषले अहिले नाम रूपान्तरण गरेर उहाँहरूले तपाईँको आएर पूर्वाधार विकास कोष भनेर एउटा नाम परिवर्तन गरे न हो, बजेट त त्यही हो होइन। अनि त्यसपछि हाम्रो पोहोर साल कोभिड वैशाखमा आयो, अघिल्लो आर्थिक वर्षको अहिले प्रयोग गर्ने हो कि, किनभने हाम्रो आर्थिक वर्ष त आएको छैन, किनकि असारमा अब आउँदैछ नि त हजुरको। अनि त्यो भए हुनाले पुरानो बजेट चाहिँ
होइन, मैले त्यही त मैले तपाईँलाई कुरो बुझाउन सकिनँ है। यो चाहिँ गएको साउनदेखि यो असारसम्मको चाहिँ जुन चाहिँ यो आर्थिक वर्षको बजेट हो, यो विनियोजन चाहिँ यो हाम्रो चाहिँ कोभिड आउनुभन्दा अगाडि नै विनियोजन भइसकेको यो वर्षको बजेट होइन।
हो मैले त्यही भनेको हो, त्यो बजेट चाहिँ ए
त्यसो भएर चाहिँ त्यो कोभिडमा चाहिँ छुट्टिएन। अब त्यहाँ एउटा समिति छ होइन, त्यो समितिले चाहिँ अब जिल्ला समन्वय समितिको प्रमुख पनि त्यसको चाहिँ सदस्य हुनुहुन्छ होइन।
ए ठिक छ। हो
नछुटिएको अवस्था थियो। अब हामीले हाम्रो चाहिँ स्थानीय तहबाट कोरोना विशेष भनेर चाहिँ बजेट केही चाहिँ गत सालको पनि चाहिँ हामीले राखेका थियौँ र केही अहिले चाहिँ हाम्रा योजनाहरूको रकमान्तर गरेर बजेट व्यवस्थापन गरेर चाहिँ अहिले चलाइरहेको अवस्था छ।
यो हुन्छ। यो प्रावधान कस्तो छ भने सांसद विकास कोषको बजेटलाई कोरोनामा यदि प्रयोग गर्यो भने प्रत्येक स्थानीय तहका प्रमुखहरूसँग सहकार्य सल्लाह गरी कुन स्थानीय तहमा कति बजेट आवश्यक छ त्यो छुट्याउने गरे हुनाले मैले हजुरलाई क्वेसन के सोधेको भनेको यहाँको माननीय प्रतिनिधि सभाका सांसदले कोभिडका लागि सांसद विकास कोषको रकम चाहिँ कति दिनुभयो भनेर मैले सोधेको यति मात्रै हो।
छैन।
हस्, thank you. अब हजुरहरूलाई अब हाम्रो तर्फबाट होइन, बोधिसत्व विहारको तर्फबाट र अब मास्टर गुरु हिङ्सको तर्फ, हिङ्सजीको तर्फबाट हामीले जे गर्नुपर्ने हो हजुरहरूसँग हामी सहकार्य गर्छौँ, जे जे आवश्यक परेका कुराहरू पनि हामी अगाडि बढाउँला। हामी हजुरहरूसँग सहकार्य गर्न तयारी अवस्थामा छौँ।
ल धन्यवाद छ। र यहाँ आउनुभयो, एकचोटि चाहिँ हामीले यो कोभिडको विषयमा चाहिँ हामीले गरेका कुराहरू चाहिँ फेरि अवलोकन गरेर चाहिँ यहाँहरू जाँदा चाहिँ अलि राम्रो होला होइन, सबै कुरा बुझेर।
एकछिन हामी हुन्छ, जाउँ न त, अवलोकन गरौँ न। ठिक छ,
अनि त्यसपछि अब यहाँहरूलाई चाहिँ हामीले हाम्रो गाउँपालिकाको तर्फबाट यहाँ आइसकेपछि यहाँहरू हामीलाई सहयोग गर्नु भनेर आउनु भएको छ। हामीले चाहिँ यहाँहरूसँग कसरी साझेदारी गर्नुपर्छ त्यो पनि इन्फर्मेसन दिनुपर्छ।
हाम्रो तिलकजीले बताइदिनु पर्यो साझेदारी कसरी हुन्छ। हाम्रो तिलक बस्नेतले सबै उहाँले गर्नुहुन्छ गुल्मीमा।
यसो छ, अब अहिले त 5 लिटरको आएको छ कन्सेन्ट्रेटर होइन।
त्यो त यहाँ रहेछ तिनवटा, त्यो बाहिरकोहरू भन्नु
अनि प्रक्रिया बताइदिनुहोस्
ए प्रक्रिया चाहिँ यस्तो, अब यहाँ बोधिसत्व विहार संस्थालाई चाहिँ तपाईँहरूको लेटरहेडमा स्वास्थ्य चौकी अथवा यो नगरपालिका के अरे गाउँपालिकाको उसमा लेटरहेडमा चाहिँ माग गर्नु पऱ्यो के के चाहिन्छ हजुरलाई होइन।
के के चाहियो?
चिठी चाहिँ काटेर गइसके पछाडि तपाईँले 2 दिन अगाडि पुगेपछि हामी फेरि यहाँनिर वितरण गर्छौँ।
चिठी चाहिँ कम्पलसरी चाहिन्छ।
चाहिन्छ छापसहितको।
अनि त्यो ऊ पनि बताइदिनु पऱ्यो कन्डिसनहरू।
अनि चाहिँ।
स्वास्थ्यबाट गइसकेको छ एउटा।
हाम्रो कन्डिसन चाहिँ के के छन् भने हाम्रो यहाँ गुल्मीमा सबै यो गर्ने जिम्मा चाहिँ उहाँ गुल्मीकै मान्छे हुने तिलक बस्नेतले नै गर्नुभएको छ। अनि यसमा चाहिँ हामीले के छ भने कन्डिसनहरू अप्लाइड गरेका छौँ। जस्तै हामीले दिएको त्यो कन्सल्टेसन सामानहरू कुनै पनि स्वास्थ्य सामग्रीहरू निःशुल्क रूपमा वितरण हुनुपर्छ। जस्तो उपचारको शुल्क लिन पाइँदैन एउटा कुरो। अर्को निवेदन अनिवार्य चाहिन्छ भनेका छौँ, किनभने हामीले व्यक्तिलाई दिँदैनौँ, हामीले चाहिँ संस्थालाई दिने भनेका छौँ। अनि त्यस पछाडि
एउटा जानकारी गराउँ चाहिँ हाम्रो चाहिँ यो गाउँपालिकाभित्र 6वटा वडा छ। 6वटै वडामा चाहिँ उपस्वास्थ्य चौकीहरू छन्। हामीले कुनै पनि बिरामीलाई त्यो चाहिँ इन्ट्री गरे बापत शुल्क लिने गरेका छैनौँ, सबै निःशुल्क छ। र हामीले हाम्रै चाहिँ बजेटबाट औषधि खरिद गरेर कम 45 देखि 47-50 सम्मका आइटमहरू औषधि निःशुल्क रूपमा वितरण गरिरहेको अवस्था छ।
त्यो धेरै राम्रो कुरा हो, तपाईँलाई धन्यवाद।
अनि त्यसपछि हामीले चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई,
ए
ज्येष्ठ नागरिकहरू त दीर्घ रोगी पनि हुनुहुन्छ, प्रेसरको, सुगरको, हार्टको होइन, त्यस्तो त्यस्तो चाहिँ जटिल रोगीहरूलाई पनि निःशुल्क औषधि उपचार गर्ने चाहिँ
त्यो त सरकारले दिइराखेको छ नि त, जस्तै प्रेसरको सुगरको त माथि के अरे माथिबाट पनि त दिइरहेको छ नि मन्त्रालयदेखि औषधि।
पर्याप्त रूपमा आउँदैन नि त।
स्वास्थ्य मन्त्रालयले दिइरहेछ,
ए अँ, माथिबाट दिइराखेको हुन्छ नि त, त्यो त दिइराखेको छ नि त।
यहाँ हाम्रो चाहिँ उपस्वास्थ्य चौकीहरूमा पर्याप्त रूपमा माथिबाट दिएको चाहिँ आउँदैन।
उम्।
हामीले वार्षिक रूपमा वार्षिक बजेटमै चाहिँ हामीले चाहिँ औषधि खरिदको लागि चाहिँ व्यवस्थापन गरेर सबै चाहिँ हाम्रो डाटा चाहिँ कति औषधि चाहिँ लिनुपर्छ भन्ने डाटा सङ्कलन गरेर त्यही अनुसारको बजेट व्यवस्थापन गरेर औषधि चाहिँ परिचालन गरिरहेको अवस्था छ।
ठिक छ, राम्रो कुरा।
राम्रो गर्नु।
अब हामी निस्किन्छौँ वडा अध्यक्षज्यू।